प्रश्न नम्बर 1, कुन जनावरको छालाबाट 40 प्रकारका औषधि बनाइन्छ? अप्सन ए कस्तुरी, अप्सन बी बिच्छी, अप्सन सी गोही, अप्सन डी सर्प। साथीहरूको सही उत्तर हो अप्सन नम्बर बी बिच्छी। प्रश्न नम्बर 2, नेपालको झन्डा कतिवटा झन्डा मिलेर बनेको छ? अप्सन ए 6वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा, अप्सन डी 2वटा। साथीहरूको सही उत्तर हो अप्सन नम्बर डी 2वटा। प्रश्न नम्बर 3, मानिसले सास फेर्दा कुन ग्यास फ्याँक्ने गर्दछन्? Option A hydrogen, option B nitrogen, option C oxygen, option D carbon dioxide. यसको सही उत्तर हो option number D carbon dioxide. प्रश्न नम्बर 4, विश्वमा सबैभन्दा बढी ऊन उत्पादन गर्ने देश कुन हो? Option A Japan, option B Germany, option C Australia, option D चीन। यसको सही उत्तर हो option number C Australia. प्रश्न नम्बर 5, दुध र अन्डा दुवै दिने जनावर कुन हो? अप्सन ए खरायो, option B platypus, option C kangaroo, option D सर्प। यसको सही उत्तर हो अप्सन नम्बर बी प्लेटिपस। प्रश्न नम्बर 6, भगवान शिवको जटाबाट कुन नदीको उत्पत्ति भएको मानिन्छ? Option A Narmada, option B Ganga, option C Yamuna, option D Saraswati. साथीहरूको सही उत्तर हो अप्सन नम्बर बी गङ्गा। प्रश्न नम्बर 7, कुन जातिको पुरोहितलाई लामा भनिन्छ? Option A Rai, option B Limbu, option C Tamang, option D Magar. यसको सही उत्तर हो अप्सन नम्बर सी तामाङ। प्रश्न नम्बर 8, विश्वमा सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो? Option A Brazil, option B चीन, option C America, option D Bharat. यसको सही उत्तर हो अप्सन नम्बर डी भारत। प्रश्न नम्बर 9, कुन जनावर रातमा पनि हेर्न सक्छ? अप्सन ए बिरालो, अप्सन बी बाघ, अप्सन सी चिता, अप्सन डी हात्ती। साथीहरूको सही उत्तर हो अप्सन नम्बर सी चिता। प्रश्न नम्बर 10, शरीरको कुन अङ्ग आगोमा जल्दैन? अप्सन ए आँखा, अप्सन बी नङ, अप्सन सी छाला, अप्सन डी हड्डी। यसको सही उत्तर हो अप्सन नम्बर बी नङ। प्रश्न नम्बर 11, जिब्रोले सास फेर्ने जनावर कुन हो? अप्सन ए सर्प, अप्सन बी भ्यागुतो, अप्सन सी बाँदर, अप्सन डी माउसुली। यसको सही उत्तर हो अप्सन नम्बर ए सर्प। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? अप्सन ए दुधकुण्ड, अप्सन बी छोरोल्पा हिमताल, अप्सन सी तिलिचोताल, अप्सन डी गोसाइकुण्ड। यसको सही उत्तर हो अप्सन नम्बर बी छोरोल्पा हिमताल। प्रश्न नम्बर 13, क्यान्सर रोगलाई नेपालीमा के भनिन्छ? अप्सन ए लुतो, अप्सन बी हैजा, अप्सन सी अबोर्द रोग, अप्सन डी मधुमेह। यसको सही उत्तर हो अप्सन नम्बर सी अबोर्द रोग। प्रश्न नम्बर 14, नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? अप्सन ए झुलागाड नाका, अप्सन बी रसुवागढी नाका, अप्सन सी वीरगञ्ज नाका, अप्सन डी एरी नाका। यसको सही उत्तर हो अप्सन नम्बर सी वीरगञ्ज नाका। 15, दोस्रो पटक बिहे गर्ने महिलालाई के भनिन्छ? अप्सन ए मेरुदा, अप्सन बी दोपोइले, अप्सन सी चिरुदा, अप्सन डी हिरुदा। साथीहरूको सही उत्तर हो अप्सन नम्बर डी हिरुदा भनिन्छ।